जना सल्लाहकार र सहयोगी राख्ने व्यवस्था गरिएको रहेछ। सभामुख महोदय, प्रदेशको मुख्य सचिव, मुख्य अथवा प्रदेश प्रमुखका लागि 13 जना सल्लाहकार सदस्य, 12 जना सचिवालय सदस्य गरेर 25 जना राख्ने गरिएको रहेछ। यो सङ्ख्या 7 प्रदेशमा हेर्दाखेरि 175 जना पुग्दो रहेछ। सभामुख महोदय, सभामुख र उपसभामुखको, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पनि सल्लाहकार र सचिवालयको व्यवस्था रहेछ। उपसभामुखको हकमा 6 जना, राष्ट्रिय सभाको उपाध्यक्षको हकमा 6 जना रहेछ भने सभामुख र अध्यक्षको हकमा 8-8 जना रहेछ। सभामुख महोदय, प्रधानमन्त्रीको हकमा सल्लाहकारको व्यवस्था 46 जनाको विज्ञ समूह रहँदो रहेछ। सचिवालय सदस्यहरू 45 जना हुने गरेको रहेछ। टोटल 91 जना हुने व्यवस्था गरिएको रहेछ। राष्ट्रपतिको हकमा 13, उपराष्ट्रपतिको हकमा 13 जना रहेछ। राष्ट्रपतिको हकमा विज्ञ सल्लाहकारको रूपमा 7 जना र निजी सचिवालयमा 19 जना गरेर जम्मा टोटल सभामुख महोदय यो सङ्ख्या हेर्दा 460 जना लिखित रूपमा प्रदेशदेखि राष्ट्रपतिसम्मकामा सल्लाहकारको व्यवस्था छ। सल्लाहकारहरू कस्ता हुँदा रहेछन् भने सभामुख महोदय, मैले हेरेँ धेरै पहिलादेखि एउटा कुनै रक्षा मन्त्री हुँदाखेरि विज्ञको रूपमा एउटा इन्द्रजित राई क्याप्टेनलाई, त्यो पनि भारतीय सेनामा रहेका क्याप्टनलाई सल्लाहकारको रूपमा कुनै मन्त्रीले राखेको इतिहास थियो। रक्षा मन्त्रीले सल्लाहकार राख्दा क्याप्टेन, त्यो पनि भारतीय सेनाको। आखिर तिनै सल्लाहकार पछि गृह मन्त्रालयमा आएछन्, संविधानले नचिनेको। अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए। सभामुख महोदय, यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्? सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्? सल्लाहकारहरूसँग बेलुका बसेर मन्त्री, प्रधानमन्त्री त्यति मात्र होइन, मैले त प्रधानमन्त्रीसम्मको राष्ट्रपतिसम्मको सल्लाहकारको कुरा गरेँ। सभामुख महोदय, मैले देखेको छु अहिले पनि सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकार मन्त्री परिषद आफै हुन्छ, परराष्ट्र मन्त्री आफै परराष्ट्र सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको। सल्लाहकार हेर्दाखेरि मलाई के लाग्न थाल्यो भने राजनीतिक विज्ञ सल्लाहकार अरे, कानुन विज्ञ सल्लाहकार अरे, जल तथा वातावरण विज्ञ सल्लाहकार अरे, अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार अरे, सञ्चार विज्ञ सल्लाहकार अरे, मुख्य सल्लाहकार अरे, आर्थिक विकास सल्लाहकार अरे, जनसम्पर्क सल्लाहकार अरे, मानव अधिकार तथा सम्पर्ककालीन न्याय सम्बन्धी सल्लाहकार, सूचना प्रविधि विज्ञ। यसरी सल्लाहकार राख्ने नाउँमा एकातिर देशले आर्थिक अवस्था यसरी थेग्न नसक्ने अवस्था छ भने सल्लाहकारका नाउँमा यसरी अरबौं रुपियाँहरू जाने परम्पराको विकास भएको छ। सल्लाहकार मात्र राख्ने होइन, ती सल्लाहकारहरूलाई गाडी सुविधा उपलब्ध गराउनुपर्छ। सभामुख महोदय, गाडी पनि कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ सभामुख महोदय। त्यसैले म अनुरोध गर्न चाहन्छु, संविधानले चिनेको र कानुन अनुसार उल्लेख भएका सल्लाहकार राख्ने व्यवस्था गरियोस्। अहिले त मैले अघि पनि भने, गाउँपालिकाका अध्यक्षहरूले कानुनी सल्लाहकार, प्रेस सल्लाहकार, फोटोग्राफरका रूपमा राखिएका सल्लाहकार हुँदाहुँदा वडा अध्यक्षहरूले सम्म सल्लाहकार राख्ने व्यवस्था भएको छ। यसलाई सरकारले एउटा निर्देशन गर्नुपर्छ र कुन प्रकारका सल्लाहकार राख्ने, आर्थिक अनियमितता र आर्थिक चुहावटलाई कसरी कमी गर्ने भन्ने कुरामा सरकारको ध्यान जानुपर्ने जरुरी छ। त्यसैले म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, यो सल्लाहकार राख्ने व्यवस्था एक प्रकार कानुनमा उल्लेख गरिएर मात्र राख्ने व्यवस्था होस्। जसले पायो त्यसले, जसलाई पायो त्यसलाई सल्लाहकार नियुक्ति गरेर राष्ट्रको सम्पत्ति दोहन गर्ने व्यवस्था अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। सल्लाहकार मात्र होइन, कतिपय सभामुख महोदय सल्लाहकारहरूलाई पनि गाडी सुविधा सँगसँगै पियासो सुविधा पनि दिनुपर्ने जरुरी देखिएका छौँ। राज्यले कसैलाई सुरक्षाको थ्रेट देख्यो भने उहाँहरूलाई सुरक्षा दिनका लागि पियासो दिने चलन हुन्छ। यहाँ त कतिपय साथीहरू, कतिपय सल्लाहकार र अन्य साथीहरू एउटा पियासो गाडीमा ल्याएर वाकेटके पहिला देखाएर बाहिर हिँड्ने पद्धतिको विकास भएको छ।
सरकारले एउटा मापदण्ड निर्धारण गरेर सल्लाहकार र पिएसओ राख्ने व्यवस्था गरोस्, जताभावी त्यसको दुरुपयोग नहोस् भनेर म सरकार मार्फत, सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। सभामुख महोदय, अहिले 21औं शताब्दीमा संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको बाटोमा हामीले सोच्ने बेला आएको छ। हामी संसदमा उपस्थित हुन्छौँ, पुरुषहरू अथवा महिलाहरू, जनजातिहरू अथवा मधेसबाट प्रतिनिधित्व गर्नेहरू, मधेसबाट आउने मधेसको कुरा गर्ने, दलितले दलितको कुरा गर्ने, जनजातिले जनजातिको कुरा गर्ने, बाहुनले बाहुनको कुरा गर्ने अथवा कर्णालीले कर्णालीको कुरा गर्ने, तर देशको कुरा गर्ने बेला आइसकेको छ। हामी सम्पूर्णले कहिलेकाहीँ पार्टी र जातिभन्दा माथि उठेर कुरा गर्ने बेला आएको र मुलुकको बारेमा सोच्ने बेला आएको कुरामा सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यहाँ संसदमा हामी सानातिना मुद्दामा अड्केका छौँ। एउटाले अर्कोलाई दोष आरोपण गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई दोष लाउने, काङ्ग्रेसले काङ्ग्रेसको मात्र कुरा गर्ने, एमाले एमालेको मात्र कुरा गर्ने, माओवादीले माओवादीको मात्र कुरा गर्ने, अन्य पार्टीले आफ्नो मात्र कुरा गर्ने, तर समग्रमा हामीले देश र जनताको कुरा कहिले गर्ने र कहाँ गर्ने भन्ने विषय आज महत्त्वपूर्ण विषय भएको बेला यसलाई एउटा व्यवस्थित रूपमा सरकारले अगाडि लाने परम्पराको विकास होस् र हामी पनि संसदमा उपस्थित हुँदा वा बाहिर हुँदा कहिलेकाहीँ जाति र पार्टी दलभन्दा माथि उठेर माथिल्लो घेरामा रहेर देशको बारेमा सोच्नु पर्दछ र सोच्ने बेला आएको छ भनेर सभामुखसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्र होइन, मैले केही कुराहरू अघि राखेँ। सभामुख महोदय, देशको अवस्था अहिले हामीले कल्पना गरे भन्दा बाहिर छ। हामी बजेटमाथि छलफल गरिरहेका छौँ, बजेटको आकार हामीले देखेका छौँ। अघि नै मैले भने 26 खरबभन्दा बढी ऋण लिएर देश चलाउनु पर्ने अवस्थामा अहिले हामीले अहिलेको यो बेला पनि हामी एउटा नियुक्तिका कुरामा दिने पछि हामी अल्मलिरहेका छौँ। चाहे देशको प्रशासनिक क्षेत्रको कुरा होस्, चाहे गभर्नरको कुरा होस्, हामी विभिन्न बहानामा अल्मलिएर बस्ने अवस्था सिर्जना भएको छ। कसले भर्खरै सरकारले नीति जारी गरेको एउटा कानुनमा 7 दिनभित्र कुनै पनि कुरा पुरा नगरे कानुनी कारबाही गर्ने व्यवस्था उल्लेख गरेका छौँ। तर त्यो उजुरी कहाँ दिने र कारबाही कसले गर्ने भन्ने अहिलेसम्म उल्लेख भएन सभामुख महोदय। नभए एउटा मान्छेले कसैले राजीनामा दिँदा राजीनामा स्वीकृत नगर्ने परम्परा 7 दिन होइन 10 दिनसम्म, यो परम्पराले के देख्छ? कानुन निर्माण गर्ने तर कार्यान्वयन नगर्ने हामी आफैभित्र भएको अवस्था सिर्जना गरेको छ सभामुख महोदय। मैले फेरि पनि भने, आज देश अलिकता आर्थिक रूपमा सङ्कट परेको बेला सम्माननीय राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सल्लाहकार नियुक्ति र त्यसलाई प्रयोग गरिने विभिन्न बहानामा राष्ट्रको सम्पत्ति दोहन गर्ने परम्परा र पद्धति छ, त्यसलाई बिस्तारै सरकारले कम गर्दै लानुपर्छ भनेर सभामुख मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि मैले अनुरोध गरेँ, यो सल्लाहकार नियुक्तिका धारणाहरू एउटा क्राइटेरिया निर्धारण गरेर कसलाई कति चाहिने कति दिने भनेर तपाईँको कानुन बनाएर कानुनमा उल्लेख गरेर राख्ने व्यवस्था सुरुवात होस्। जताभावी जसले जसलाई राख्दाखेरिको परिणाम कहाँ पुग्छ देश भन्ने ध्यान नदिएको अवस्था सिर्जना भयो। देशको संसदको सङ्ख्या प्रदेशको संसदको सङ्ख्याभन्दा बढी सल्लाहकारको सङ्ख्या हुन थाल्यो। स्थानीय तहमा शुद्ध त्यस्तो भइसकेपछि हामीले आर्थिक विकास र उन्नतिका कामहरू गर्न नसकेर सम्पूर्ण बजेट आफ्ना मान्छेहरूलाई व्यवस्थित गर्नका लागि तयार गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसैले फेरि पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत यसलाई एउटा सिस्टमेटिक माध्यमबाट, एउटा सिस्टमेटिक वेबाट यसलाई सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, यो सल्लाहकार नियुक्ति पनि एउटा प्रक्रियाबाट कानुनी रूपमा उल्लेख गरेर राख्ने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने, आखिर प्रधानमन्त्रीका सबै मन्त्रीहरू सल्लाहकार हुन्, राष्ट्रपतिको प्रधानमन्त्रीज्यू नै सल्लाहकार हो। त्यसै गरी स्थानीय लेभलमा प्रदेशमा त्यसै गरी कानुनले दिएका आफ्ना आफूले कानुनभित्र रहेका साथीहरू नै सल्लाहकार हुन्, मन्त्री परिषद नै सल्लाहकार हुन्छ। तर प्रदेशमा पनि आजै अनुरोध गर्न चाहन्छु सभामुख महोदय, प्रदेशमा कतिपय ठाउँमा प्रदेशमा 20 जना 25 जना मन्त्री नियुक्ति गर्ने। म त अनुरोध गर्न चाहन्छु सभामुख महोदय, अब हामीले अझ व्यवस्थित गर्ने हो भने प्रत्येक प्रदेशमा एउटा मुख्यमन्त्री 4 जना मन्त्रीभन्दा बाहेक नराख्ने व्यवस्थाको सुरुवात गरौँ। त्यो काम यही संसदबाट सुरुवात गरौँ र सबैले एउटा बाटो यहीँबाट निर्धारण गरौँ भनेर अनुरोध गर्न चाहन्छु। समय उपलब्ध गराउनु भयो, धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य ईश्वरबहादुर रिजाल, समय 10 मिनट, त्यसपछि मान्य सदस्य पूर्णबहादुर घरती।
सम्माननीय सभामुख महोदय, समयको लागि कृतज्ञता जाहेर गर्दछु। म लोकतन्त्रको बारेमा मेरो समयभित्र केही चर्चा गर्नेछु र अब्राहम लिङ्कनले भन्नुहुन्छ, लोकतन्त्र भनेको as I would not be a slave, so I would not to be a lord. This expresses my idea of democracy. न म दास हुन चाहन्छु, न म लर्ड हुन चाहन्छु, मालिक हुन चाहन्छु। मेरो डेमोक्रेसीको परिभाषा चाहिँ यसैको बिचमा हुन्छ। अर्थात् यो भनाइले लोकतन्त्र सम्बन्धी कुन एउटा मान्यतालाई स्थापित गर्छ भने लोकतन्त्र भनेको मालिक पनि होइन, लोकतन्त्र भनेको दास पनि होइन। वास्तवमा लोकतन्त्र भनेको जनता सरह हुनु हो। अनि मात्रै जनता सरह भइसकेपछि जनताको प्रतिनिधि हुन्छ। र यो हाम्रो यो प्रतिनिधिमूलक थलो जनताले निर्वाचित गरेका प्रतिनिधिहरूको थलो हो। कहिलेकाहीँ प्रतिनिधिले भने जस्तो काम नगर्न पनि सक्छ।
अलि भारी।
बच्चाको प्रतिनिधि बुबा र आमा हो, बाउ र आमा हुन्छन्, तर त्यो बच्चाको आवश्यकता पुरा गर्ने कुरामा प्रतिनिधिका रूपमा रहेका बाउ र आमाले पनि गर्दैनन्। त्यसकारण यो जनताको प्रतिनिधिको यो थलो भनिरहँदा यहाँ के देखिन्छ भने बाउआमै बच्चाको प्रतिनिधि हुँदा त राम्रै हो, तर सानो बाउ र सानी आमा चाहिँ प्रतिनिधि भएको जस्तो पनि देखिन्छ। यहाँ त्यो भूमिका खेल्ने जनप्रतिनिधिहरू नै हामी यहाँ छौँ। त्यसले लोकतन्त्रलाई राम्रो गर्दैन, त्यसले साँचो जनताको प्रतिनिधि मान्न सकिन्न, जनताले ठान्दैनन्। म यो कुरा आग्रह गर्न चाहन्छु, म यो कुरा निवेदन गर्न चाहन्छु। र लोकतन्त्र भनेको वास्तवमा एउटा चेतना पनि हो। लोकतन्त्र चेतनामा वैज्ञानिकता, समाजमा सामूहिकता, आर्थिकमा समानता र राजनीतिमा स्वतन्त्रता हो। अहिले लोकतन्त्रको परिभाषाभित्र हामी त्यो राजनीतिभित्रको स्वतन्त्रतालाई मात्रै लोकतन्त्र भनिराखेका छौँ। त्यसो होइन। चेतनामा त्यो वैज्ञानिक छ कि छैन, आर्थिकमा त्यो समानता त्यसले राख्छ राख्दैन, समाजमा सामूहिकताको भूमिका त्यसले निर्वाह गर्छ कि गर्दैन, यी सबै मापनहरूमा लोकतन्त्र जाँचिनुपर्छ। अनि मात्रै त्यो वास्तविक लोकतन्त्र हुन्छ र जनताले वास्तवमा त्यसलाई आत्मसात गर्छन्, त्यसलाई सम्मान गर्छन्। तर यहाँ कस्तो देखिन्छ भनेदेखि लोकतन्त्र चाहिँ जे गरे पनि हुने, एक किसिमले अराजक भएर लोकतन्त्रको अभ्यास गर्दा नै हुने मान्यताहरू हाम्रो डेभलप भएको छ। जनताको प्रतिनिधि भएर जनतालाई अलिकति मिस हुने किसिमको, जनतालाई अलिकति भ्रम सिर्जना हुने किसिमको हामीले भूमिका खेल्ने गरेका छौँ। त्यो सन्देश जनतालाई दिने गरेका छौँ। पटक पटक सुनिन्छ, प्रमुख प्रतिपक्षी दलको नेताले संविधानलाई देखाएर के भन्नुहुन्छ भने अब यो संविधान त च्यात्न थाले सबै दलहरूले, किनभने यहाँ प्रचण्ड जता हेऱ्यो प्रचण्ड मात्रै देख्छन्, जता हेऱ्यो माओवादी मात्रै देख्छन् र यो च्यात्न थालेका छन् भनेर सन्देश दिने काम गर्नुहुन्छ। त्यो गलत सन्देश, बिल्कुल त्यस्तो हुँदै होइन। यदि हुन्थ्यो भने 2064 सालमा माओवादी जताततै थियो, माओवादी जताततै भएको बेलामा त्यो संविधान बनेको भए मान्न सकिन्थ्यो। तर 70 सालमा त माओवादी कतै कतै भयो र संविधानमा नि कतै कतै छ। त्यसकारण यो गलत ढङ्गले यो संविधानमा के छ त भन्दा यहाँ शान्ति छ, यहाँ सद्भाव छ, यहाँ सामाजिक एकता छ र त्यसले गर्दाखेरि यसको तात्पर्य के हो भने यहाँ सबै दल छन्, जनताका प्रतिनिधिहरू सबै छन् यो संविधानमा। हामीले त्यो गलत ढङ्गले त्यो सन्देश दिनुहुन्न कि जुन सन्देशले जनतामा पनि एउटा चिन्ता पैदा होस्, साँच्चै जिम्मेवार दलहरू त संविधान च्यात्न पो लागेछन् भन्ने खालको त्यो सन्देश नजाओस् भन्ने कुरा म त्यो अनुरोध गर्न चाहन्छु। अनि सभामुख महोदय, यो हामी यो लोकतन्त्रमा जनताले तोकेको आसनमा बस्नु नै लोकतान्त्रिक चरित्र हो। जनताले तोकेको आसनभन्दा बाहिर गइयो भने समस्या हुन्छ। मदन भण्डारीले पटक पटक भन्नुहुन्थ्यो तत्कालीन राजालाई, यो सम्झौता अनुसार जनताले तोकेको आसनमा बस्नुपर्छ, बस्ने काम गर्नुहोस्।
हामी त्यसलाई हार्दिकतापूर्वक रूपले सम्झौतालाई हामी ग्रहण गर्छौँ, मान्छौँ भनेर भन्नुहुन्थ्यो। तर जनताले तोकेको त्यो आसनको उल्लङ्घन गरिसकेपछि यो देशबाट राजतन्त्र बिदा भएको हो। त्यसकारण हामी पनि कहिलेकाहीँ के देखिन्छ भने जनताले तोकेको त्यो आसनमा अरू पनि नबस्ने जस्तो, र त्यसलाई पनि हामीले लोकतान्त्रिक अभ्यास हामीले मानिराखेका छौँ र भन्छौँ के भनेदेखि यो सङ्ख्या त एकदम जादु छ भनेर भन्छौँ। अब जनता लोकतन्त्रले देश चलाइराखेको छ, लोकतान्त्रिक सरकारले देश चलाइराखेको छ भनेर जनताले त्यो बुझ्ने, अनि जसको नेतृत्व सरकारको नेतृत्व गर्ने व्यक्तित्वले म त देश जादुले चलाइराखेको छु, म्याजिकले चलाइराखेको छु भनेर सन्देश दिने, यो पनि राम्रो भएन। लोकतन्त्रलाई यसले चाहिँ शोभा दिँदैन। म त्यो कुरा अनुरोध गर्न चाहन्छु। र लोकतन्त्रको मान्यता, लोकतन्त्रको चरित्र भनेको जनताले तोकेको आसनमा बस्नु हो। हामीले त्यो अभ्यासतिर हामी जानुपर्छ। र सभामुख महोदय, अहिले हाम्रो देशमा यो पुँजीवादको प्रवेश भएको छ। पुँजीवादको खास गरी तीनवटा चरित्र हुन्छ। एउटा चरित्र स्वतन्त्रताको चरित्र बोक्छ पुँजीवादले, स्वतन्त्रताले नै पुँजीवादलाई हुँदैन, अनि स्वच्छन्दताको माग गर्छ, स्वच्छन्दताकोले नै उसलाई पुग्दैन र वो अराजक हुन्छ। पुँजीवादको चरित्र अराजक हुन्छ। अहिले नेपालमा पुँजीवादको यो तीनटा चरित्रमध्ये त्यो अराजक चरित्र ज्यादा हाबी भएको छ। यो लोकतन्त्रको निम्ति यो चुनौती हो, यो च्यालेन्ज हो। अराजकता र लोकतन्त्रको कहीँ पनि साइनो हुँदैन, भेटघाटै हुँदैन। एकअर्काका ती विरोधीहरू हुन्, अराजकता र लोकतन्त्र। त्यसकारणले हामी सबैले, हामी लोकतन्त्रका हिमायतीहरूले जुन अराजक प्रवृत्ति देखिन थालेको छ मुलुकमा, लोकतन्त्रमा, यसप्रति हामीले खबरदारी गर्नुपर्छ। र अराजकता भयो भने अनुशासनहीनता हुन्छ। अनुशासन नमान्नु भनेको रुललाई, नियमलाई नमान्नु भनेको लोकतन्त्र होइन। त्यसकारण यसमा ध्यान पुर्याउनु पर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अनि यो प्रतिपक्ष र यो सत्ता पक्ष पनि हामीले कस्तो यो अलग अलग जस्तो बुझ्न लागेका छौँ। अलग अलग बुझिसकेपछि भूमिका पनि अलग अलग, जसरी भए पनि विरोध गर्नुपर्ने, जसरी भए पनि राम्रै हो भने सत्ताले गरेको कुरा, सत्ताले गरेको निर्णय त्यसको खण्डन मात्रै गर्नुपर्ने, अनि सत्ता पक्षले चाहिँ मण्डन मात्रै गर्नुपर्ने। वास्तवमा यो पनि होइन लोकतन्त्र। तर राम्रा कुरा छन् पनि खण्डन मण्डन मात्रै होइन, मनन पनि गर्ने हो। राम्रा कुरा छन् भने त्यसलाई मनन पनि मात्रै होइन, त्यसलाई वहन गर्ने हो। त्यसकारण प्रतिपक्ष र सत्ता पक्ष भने त म चुम्बक जस्तो ठान्छु, जो ध्रुव फरक छ तर त्यो विपरीत ध्रुव चाहिँ आकर्षित हुन्छ एकअर्कामा। समान ध्रुव हुँदैन, विकर्षण हुन्छ, असमान ध्रुव चाहिँ आकर्षित हुन्छ। त्यसकारण प्रमुख प्रतिपक्ष दल र सत्ता पक्षलाई पनि त्यही रूपमा बुझ्नुपर्छ, त्यही रूपमा लिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र हामीले के एउटा स्मरण गर्नु पर्यो, के एउटा बुझ्नु पर्यो भने लोकतन्त्र भनेको यो सत्ताको लागि मात्रै भूमिका खेल्ने, सदन भनेको सत्ताको लागि मात्रै भूमिका खेल्ने, खालि त्यसमा मात्रै मरिहत्ते गरेर अभ्यास गर्ने थलो पनि होइन। वास्तवमा यो थलो त जनताको थलो हो, जनताको प्रतिनिधिहरूको थलो भन्नु नै जनताको थलो। त्यो अभ्यासमा हामी गयौँ भने जनताको अपमान हुन्छ, जनताको त्यो अहित हुन्छ। त्यस कारणले हामीले के सोच्नु पर्यो भने अलिकति मात्रै हामीले सुधारौँ, अलिकति मात्रै एउटा संस्कृति बसालौँ, किनभने यसलाई जहिले पनि सत्ताको छिनाझप्टीको एउटा यसलाई थलो बनाएर नजाउँ भन्ने कुरा मेरो अनुरोध छ। किनभने हामी लोकतन्त्रमा, लोकतन्त्र अर्थात् लोकतन्त्रभित्रको सरकार चाहिँ सङ्ख्याले चल्छ, तर वास्तवमा लोकतन्त्र चाहिँ सङ्ख्याले चल्दैन। संसदभित्रका सांसदहरूको चरित्रले चल्छ, संस्कृतिले चल्छ। त्यसकारण सभ्य संस्कृतिको, सुसंस्कृतिको र त्यो संस्कृतिको जीवनमा रूपान्तरण गर्ने कुरा, व्यवहारमा रूपान्तरण गर्ने कुरा र त्यो व्यवहारबाट जनतालाई प्रभावित बनाउने कुरामा हामी सबै लागौँ। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती, त्यस पछाडि मान्य सदस्य हरि ढकाल।
मान्य सदस्य पूर्णबहादुर घरतीको 7 मिनट समय छ।
सम्मान्य सभामुख महोदय, भर्खरै सत्तापक्षका एकजना मान्यज्यूले भनेको कुरा सुशासनका बारेमा भनेको कुरा ज्यादै चित्त बुझ्दो लाग्यो, म समर्थन पनि गर्न चाहन्छु। हिजो योभन्दा पूर्ववर्ती सरकारको समयमा सायद त्यही बेन्चको रोहमा अगाडि एकदमै प्रखर नेताले भन्नुभएको थियो कि एकदमै प्रखरताका साथ नक्कली भुटानी सरकारी प्रकरण, बाँसबारी छाला जुत्ताका प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड आदि कुनै पनि काण्डमा संलग्न भएको एउटा पनि मान्छे रुखको छारीमा बसेको होस् या हँसिया हतौडाको छारीमा बसेको होस्, कोही पनि फुत्किन पाउनु हुँदैन भनेर भन्नुभएको थियो। तर आज यो गठबन्धनको सरकार बनिसकेपछि त्यो कुरो चाहिँ शून्य भएको छ। नेपथ्यमा पार्श्व सङ्गीत भन्छ नि, पार्श्व सङ्गीतको रूपमा सुन्न पाए पनि यो कानलाई चाहिँ अलिकति आनन्द हुन्थ्यो। किन भएको होला कुन्नी, मैले चाहिँ बुझ्न सकिराखेको छैन। भर्खरै मात्र अर्को एकजना सांसदले साथीले भन्नुभयो, लोकतन्त्र वास्तवमा एउटा वाद विवाद प्रतिवादको एउटा थलो पनि हुन्छ, यसमा एउटा शिष्टता हुन्छ, बहस छलफलको प्रक्रियाद्वारा नै अगाडि बढ्ने भनेको एउटा संसदीय प्रक्रिया, यसको डायलेक्टिक्सको सम्बन्ध यसरी नै हुन्छ भन्ने मलाई लाग्छ। तर हाम्रो एउटा प्रक्रिया, हाम्रो परम्परा कस्तो बन्न गएको छ भने सडकमा हिँडिराखेको एउटा पारदर्शी कपडा लगाएर हिँडिराखेको मान्छेलाई एकजना सज्जनले बोलाएर भन्नुभएछ, यो यस्तो पारदर्शी कपडा किन लगाएको, अलिकति राम्रो त लगाऊ भन्दाखेरि ती मान्छेले के जवाब दिएछन् अरे भने, तिमीले पनि कपडा लगाएर पो त, कपडा नलगाएर तिमी नि नाङ्गै छौ भनेर भने जस्तै गरेर जवाब दिने प्रवृत्ति जो सत्ता पक्षका साथीहरूको छ, यसलाई सुधार्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, हामीले यहाँ आइपुगेर एउटा अभ्यास गरिराखेको कुरा धेरै भइसक्यो, 3 वर्ष पुरा भइसक्यो। हामीले गरेका अभ्यासहरू मलाई लाग्छ आजभन्दा सयौँ वर्ष पछाडि पनि हाम्रो भिजुअल आर्काइभमा रहेका विषयलाई समाजशास्त्रको विद्यार्थीले, संसदीय अभ्यासका विद्यार्थीले हेर्न पाउनेछन्, देख्न पाउनेछन् र हामीले के गरेका थियौँ भन्नेको बारेमा उनीहरूले त्यस बेला समीक्षा गर्नेछन्। तर मलाई कस्तो लाग्छ भने हाम्रो अभ्यासमा, हाम्रो संसदीय प्रक्रियामा केही कतै कमजोरी भयो कि जस्तो पनि मलाई लागिराखेको छ। जस्तै हाम्रो सदन सञ्चालनको प्रक्रियामा हाम्रो नियमावलीहरूलाई हामीले सही ढङ्गले पछ्याउन सकिराखेका छैनौँ कि जस्तो पनि लागिराखेको छ। अब त हामीले सिक्दैछौँ भन्ने दिन पनि गयो जस्तो लाग्छ। 3 वर्ष भनेको सानचुने कुरा होइन। सरकारको आधिक्यता स्वाभाविक रूपमा व्यवस्थापिका सदनमा रहि नै रहन्छ। कुनै पनि सरकार भयो भने उसले आफ्नो आधिक्यता सदनमा राख्न चाहन्छ, तर सदनको प्रतिनिधिले, सदनको नेतृत्व गर्ने सम्मान्य सभामुखले यसलाई अझ व्यवस्थित कसरी बनाउने भन्ने विषयमा कहीँ कतै अपुग भयो कि भन्ने कुरा पनि बेला बेलामा कतै सुन्ने गरिन्छ। जस्तो हाम्रो व्यवस्थापकीय पक्षहरूलाई नियमको पालना गर्ने कुरालाई, हाम्रो नियमावलीलाई पालना गर्ने कुरालाई पनि कहीँ कमी कमजोरी भयो जस्तो देखिन्छ। व्यवस्थापकीय दृष्टिकोणले एकजना मन्त्रीले कुनै विधेयक प्रस्तुत गरेर टेबल गरिसकेपछि टेबल गर्ने ठाउँमा महासचिवजी हुनु हुँदैन। मन्त्रीले कसलाई बुझाउने? त्यो टेबललाई बुझाउने कि महासचिवले बुझाउने, के बुझाउने? हेर्ने बेला चाहिँ सामान्य जस्तो लाग्छ, तर त्यो मर्यादित हिसाबले त्यो होइन कि जस्तो मलाई लाग्छ। यसलाई पनि हामीले सुधार्नुपर्ने जस्तो लाग्छ। आज हाम्रो खल्तीहरूमा मोबाइल छ, 4K video record गर्छ, तर हाम्रो प्रतिनिधि सभामा यस्तो विज्ञान र प्रविधिको जमानामा सरकारले विज्ञान र प्रविधिको धेरै ठुलो कुरो गरेको छ। नीति कार्यक्रममा पनि नीति के अरे विज्ञान प्रविधिको कुरा उठाइएको छ, एउटा HD camera समेत पनि हामीसँग छैन भने यसलाई कहिले सुधार्ने, हामीले कहिले यसको चाहिँ सुधार गर्ने भन्ने बारेमा हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै प्रकारले अहिले भर्खरै पनि चर्चा चलिराखेको छ, विद्युत प्राधिकरणले एउटा श्वेतपत्र जारी गरेको छ। योभन्दा पूर्ववर्ती प्राधिकरणको प्रमुखले एउटा कुरा गर्ने, अहिलेको चाहिँ प्राधिकरणको प्रमुखले एउटा कुरा गर्ने, यो कसलाई भनेको मान्ने, कसले भनेको कुरालाई सही मान्ने? जनतालाई एक प्रकारको भ्रम छ। मान्य सदस्यले त्यही रोस्टरबाट भनिसक्नु, हामी जस्तो अलिकति पढे लेखेका मान्छेले समेत पनि बुझ्ने कुरा म पनि कन्फ्युजनमा परेर भनेर एकजना वरिष्ठ मान्यले भन्नुभयो। के हो यसको बारेमा सत्य सार्वजनिक सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसकारण यो सरकारले चाहिँ यसको बारेमा जानकारी गराउन म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रकारले शिक्षक सङ्गठनको आन्दोलन भर्खरै सम्पन्न भएको छ र सरकारले सम्झौता गरेको छ। यो सम्झौता अनुसार यो शिक्षा विधेयक कहिले आउने हो? सम्झौता अनुसार शिक्षक आन्दोलनमा रहेका विद्यालय कर्मचारीहरूको मागहरू पुरा भएको छैन, त्यसबारेमा हामीलाई चाहिँ व्यवस्था गर्यो, त्यसबारे हामीलाई धोका दियो भन्ने प्रकारको कुरा पनि छ। उनीहरू पुनः आन्दोलित हुने अवस्था पनि सिर्जना भएको छ। यसको बारेमा सरकारले के सोचेको छ यो पनि जान्न चाहन्छु। त्यस्तै प्रकारले निजामती विधेयकमा एक प्रकारको उदासीनता अनि भूमि विधेयकमा चाहिँ छिटो पारित गराउनको लागि सदनमा लिएर हतारो किन भएको सरकारलाई? निजामती ऐन वास्तवमा हाम्रो सङ्घीयता कार्यान्वयनको, प्रशासनिक सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि अहिलेसम्म पनि हामी निजामती ऐन के अरे पारित गर्न सकिराखेका छैनौँ, जसका अभावका कारणले गर्दाखेरि प्रदेशमा कर्मचारीको अभाव छ, प्रशासनिक सङ्घीयता त्यहाँ आउन सकिराखेको छैन, स्थानीय तहमा कर्मचारीको अभाव छ। तर हाम्रो सङ्घमा अहिले पनि निजामती विधेयक किन चाहिँ अल्झिराखेको छ, यसका बारेमा म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै प्रकारले हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिराखेका छौँ। विनियोजन विधेयकमा आएका विषयहरूका बारेमा हामीले सदनमा मात्र होइन, सदनमा छलफल गर्दै गर्दा सडकमा पनि आम नागरिकहरूमा पनि जनताहरूमा पनि एक प्रकारको जिज्ञासाहरू, एक प्रकारका चाहिँ बुझाइहरू चाहिँ भइराखेका छन्। त्यसैले निजीकरण सम्बन्धी एउटा विधेयकमा चाहिँ लिएको छ। निजीकरण भन्ने बित्तिकै 2050 सालपछि नेपालमा निजीकरणको कुरा उठेको हो र त्यही समयमा वास्तवमा निजीकरण इकाइ समेत स्थापना गरेर निजीकरणको ठुलो कुरा चाहिँ के अरे यहाँ प्रवेश गरेको छ। तर निजीकरण गर्ने भन्ने बित्तिकै सबै संस्थाहरूलाई, सबै प्राधिकरणहरू निजीकरण गर्दाखेरि के हुन्छ? नेपालको सार्वभौम सत्ता, पूर्वाधार जस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा यदि विदेशी कम्पनीहरूले त्यसमा चाहिँ हत्यायो भने, वायुसेना निगममा यदि विदेशी कम्पनीहरूले, नेपाल टेलिकममा, विद्युत प्राधिकरणमा, यस्ता प्राधिकरणहरूमा हामीले निजी कम्पनीले दिने हो भने हाम्रो सुरक्षा के हुन सक्छ? विधिअनुसार, नियमअनुसार प्राइभेट कम्पनीहरू आउने बेलामा त विदेशी कम्पनीहरू पनि आउने गर्छन्। विदेशी कम्पनीहरूले यदि वायु सेवा निगम चाहिँ हत्याउने स्थिति बन्यो भने त्यसको स्थिति के होला? यसका बारेमा सरकार गम्भीर हुन जरुरी छ र हाम्रो राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण प्रश्न छ। त्यस्तै प्रकारले अन्य विद्युत प्राधिकरण लगायतका संवेदनशील पूर्वाधारमा विदेशी स्वामित्वले सूचनाको चुहाट गर्ने, निगरानी र नियन्त्रण गर्ने स्थिति सिर्जना भयो भने मलाई लाग्छ हाम्रो राष्ट्रियता कहाँ जाने हो भन्ने बारेमा हामी सबै संवेदनशील हुन जरुरी छ। अर्को कुरा संविधान संशोधनको कुरा सरकार बन्नेका दिनदेखि नै भएको, अहिलेसम्म संविधान कुन विषयमा संशोधन गर्ने, कुन धारामा संशोधन गर्ने, जबकि संविधानले आफैले 10 वर्षमा संविधानको रिभाइभ गर्ने भन्ने कुरा लेखेको छ। तर जुन बेला संविधान निर्माण गर्ने बेलामा संविधानमा असहमति जनाउने माओवादी पार्टी लगायत मधेसवादी दलहरू, विभिन्न जातीय क्षेत्रीय सङ्गठनहरूले असहमति जनाएका विषयमा छलफलै नगरेर आज एकातिर सरकारले संविधान संशोधनको कुरा गर्ने, अर्को त्यस बेला संविधान निर्माण गर्ने बेलामा कुनै पनि असहमति नजनाउने शक्तिहरूले संविधान संशोधन, हिन्दू राष्ट्र, धर्म के अरे हिन्दू राष्ट्र र राजतन्त्रको स्थापना जस्ता कुराहरू संविधान संशोधनको विषय बनाएर आन्दोलन गरिरहँदाखेरि सरकार र ती शक्तिहरूको बिचको तादात्म्यता कतै मिल्न गएको त होइन, आशंका उठिराखेको छ। त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा पनि विधेयकले भनेको कुरा अन्तर्राष्ट्रिय सम्बन्धका सम्बन्धमा भारतको जम्मू कश्मीर स्थित पहलगाम भन्ने ठाउँमा भएको त्यो आतङ्की हमलाबाट जुन स्थिति भारत र पाकिस्तानको बिचमा जुन स्थिति सिर्जना भयो, त्यो स्थितिमा कतिपय व्यक्तिहरूका आफ्ना स्वतन्त्र विचार होला, त्यसमा चाहिँ हामीलाई भन्नु केही पनि छैन। तर परराष्ट्र मन्त्रालयले दिएको वक्तव्य र सम्माननीय प्रधानमन्त्रीले व्यक्त गरेको हिजो नै अस्ति नै झन्डै लडाइँमा गइसकेको बेलामा हामीले अनुरोध गर्दाखेरि त्यत्रो लडाइँ चाहिँ स्थगित भएको छ भन्ने एउटा हास्यास्पद अभिव्यक्तिले हाम्रो राष्ट्रको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई लत्याएको जस्तो अनुभूति भइरहेको छ। यस सन्दर्भमा हामी सबै सचेत हुन जरुरी छ। त्यसैले देश आज ग्रे जुन लिस्टमा गइराखेको छ, ग्रे लिस्टमा जानुका मुख्य कारणहरू चाहिँ वित्तीय कार्यमा कमजोर नियन्त्रण, मनी लन्ड्रिङ र आतङ्ककारी विरुद्धका उपायहरू लागू गर्नमा अपर्याप्तता जस्ता कुराहरूले आज देश ग्रे लिस्टमा गइराखेको छ। यसप्रति सरकार संवेदनशील बनोस् भन्ने आग्रह गर्दै समयको लागि धन्यवाद व्यक्त गर्छु। हस्त धन्यवाद।
माननीय सदस्य हरि ढकाल, समय 5 मिनट, त्यसपछि मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ। यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसेका छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमा भए त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ, यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर अहिले चर्चामा आइराखेको छ, नाम समाचारहरू आइराखेको छ। हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ अलिअलि, एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के अरे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
माननीय सदस्य बिना लामा, समय 4 मिनट। त्यसपछि मान्य सदस्य मेदमणि चौधरी।
सम्माननीय सभामुख महोदय, आजको विशेष समयमा समग्र धादिङ विकासको लागि सरकारसँग ध्यान आकर्षण गराउनको लागि उभिएको छु। तर सभामुख महोदय, ध्यान आकर्षण पनि खै कसको गराउँ? पटक पटक ध्यान आकर्षण गराएँ, चाहे शून्य समयमा होस् या त रोस्टमबाट होस् या त विशेष समयमा। तर एउटा झिनो आशा थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले त पक्कै पनि जवाब राम्रो दिनुहुन्छ होला भनेर सोधेँ। रुबी भ्यालीको रुबी, क्रिस्टल र काइनाइटको संरक्षण, प्रशोधन र उत्खननको विषयमा नीति नियमहरू बनाउनुहुन्छ कि हुन्न भनेर। तर प्रधानमन्त्रीज्यूले त मलाई त जवाबै उल्टो दिनुभयो। भनिन्छ नि, म गर्छु आग्राको, प्रधानमन्त्रीज्यूले जवाब दिनुभयो गाग्राको। मैले भने त्यो नीति र नियमको विषयमा उहाँले भन्नुभयो सडक पुर्याएको छ त, सडक पुर्याएको थियो सभामुख महोदय। जब म त्यहाँको जननिर्वाचित उपाध्यक्ष हुँदाखेरि 4 दिन बसोबास गरेर रुबी भ्याली पुग्दाखेरिको अवस्था के थियो, बल्ल तल्ल सडक ट्र्याक खोलिएको त थियो म उपाध्यक्ष हुँदा नै। त्यसै गरेर झिलिमिली बिजुली बत्ती पुर्याएको छ त भनेर बत्तीको कुरा गर्नुभयो। त्यो बत्ती त राजाको पालामा जहाँ म जन्मेको पनि थिएन त्यतिखेर लघु जलविद्युत आयोजनाले बालेको छ सभामुख महोदय। प्रधानमन्त्रीज्यू भएर पनि यसरी गैर जिम्मेवारी जवाब आउँदाखेरि म कसको चाहिँ विषयमा धादिङको जनतालाई न्याय माग्नको लागि कसलाई चाहिँ ध्यान आकर्षण गराउँ? त्यसै गरेर उहाँलाई मलाई जहाँसम्म लाग्छ झिलिमिली चाहिँ त्यहाँको विकास भएको छ।
हो, उहाँ पुग्नु भएको थियो। पुग्नु हुँदाखेरि जनताले छाएको रातो, निलो, सेतो र हरियो जस्ता चाहिँ पक्कै पनि उहाँ हेलिकप्टरबाट ल्यान्ड गर्नु हुँदाखेरि त्यहाँ चाहिँ सूर्यको किरण परेको कारणले गर्दा उहाँको आँखा टल्केर चाहिँ त्यहाँको विकास चाहिँ झिलिमिली देखिनु भएको होला। त्यहाँ जनता कस्तो अवस्थामा भिडबाट लड्दाखेरि पनि हेलिकप्टर ल्याउनु पर्ने अवस्था छ सम्माननीय सभामुख महोदय। त्यसमा अहिले सरकार छ भने सरकारले सुनोस्। बाटो पुर्याइएको त छ, अझ पनि वडा वडामा बाटो पुगेको छैन सभामुख महोदय, पानी पुर्याएको छैन। म रुबी भ्यालीको मात्र कुरा गरिरहेको छैन, समग्र धादिङको कुरा गर्नुपर्दाखेरि पटक पटक मैले आवाज उठाउँदैछु, ध्यान आकर्षण गराउँदै आइरहेकी छु। जुन मलेखुदेखि साङ्गोस तिप्लिङ सडक, त्यसमा बजेट विनियोजन गरियोस् भनेर हालिन्छ बजेट, रातो किताबमा कहिले पनि छुट्दैन, 1 लाख 2 लाख त्यसै गरेर 1 करोड, तर त्यो कहाँ हराउँछ, कहाँ चाहिँ काम हुन्छ भन्ने कुराको निश्चित हुँदैन सम्माननीय सभामुख महोदय। के धादिङको जनताले सधैँभरि गुहार माग्दा माग्दै पनि बजेट चाहियो, हामीलाई विकास चाहियो भन्दाखेरि पनि सरकारलाई मागिरहनु पर्ने हो सभामुख महोदय। त्यसै गरेर कृषिको कुरा गरे, कृषि मन्त्रीज्यू नै त्यहाँको हुनुहुन्छ, तर त्यहाँको कृषि क्षेत्र बजार नपाएर त्यहाँका आलुहरू जहाँ चाहिँ त्यहाँका लोकल आलुहरू जहाँ मेडिसिन प्रयोग गरिएको छैन, अर्ग्यानिक छ, बजार पाएको छैन। त्यसमा एउटा चिसान केन्द्रको लागि बजेट माग गर्छु, तर त्यसको पनि सुनवाई हुँदैन सम्माननीय सभामुख महोदय। अब धादिङको जनताले कसलाई कुन निकायमा गएर चाहिँ धादिङको समग्र विकासको लागि आवाज उठाउने हो? धेरै टाढा जानु पर्दैन सम्माननीय सभामुख महोदय। यहाँबाट काठमाडौँबाट जोडिएको यहाँ नागढुङ्गा मुगलिङ सडक नै हेरौँ, त्यहाँको अवस्था जीर्ण छ। अनुगमन गर्न गयो, अनुगमन गर्न जाँदाखेरि पनि त्यहाँको अवस्था जस्ताको तस्तै हुन्छ। यो कुन निकायको इन्ट्रेस्टमा कहाँबाट रोकिरहेको छ? दैनिक हजारौँ सवारी साधनहरू हिँड्ने बाटो अवस्था अहिले हामी दुईवटा व्हिल भएको अथवा मोटरसाइकलहरूमा स्कुटीमा जान सकिने अवस्था त छँदै छैन। चार पाङ्ग्रे गाडीमा जाँदाखेरि पनि गाडीको सिसा खोल्यो भने तपाईँ हामी गएको लुगा बेलुका लाउन योग्य हुँदैन सम्माननीय सभामुख महोदय। यसमा नेपाल सरकारको विशेष ध्यान जाओस्। पुलहरूको अवस्था पनि जस्ताको तस्तै छ। पटक पटक केमताङ फेदीको पुल भन्दाखेरि बेली ब्रिज बनाइयो, त्यसै गरेर अहिले लिङलिङ ग्यापको पुल जस्ताको तस्तै छ। आधा खोलाको पुल मोटरेबल पुल बनाउनु पर्छ भनेको छ, तर त्यसमा पनि सरकारले सुनवाई गरेको छैन। त्यसै गरेर गोर्क्यानको पुल पनि त्यस्तै अवस्था छ। गङ्गा जमुनादेखि लिएर सल्यानटार हुँदै गङ्गा जमुना हुँदै लापा जाने सडक पहिला रणनीतिक सडकमा दर्ता त गरियो, तर त्यहाँको बजेट अल्पत्र परेको कारणले गर्दा त्यहाँको जनताको समस्या जहाँको त्यहीँ छ सम्माननीय सभामुख महोदय। यसमा म सभामुख महोदय मार्फत नेपाल सरकारले विशेष ध्यान दियोस् भनेर आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धादिङको जनताले सरकार भएको महसुस गर्न सकियोस्, सरकार यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य मेटमणि चौधरी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, बजार लगायत गाउँका चोक, सार्वजनिक स्थल र चिया पसलहरूमा देश बनेन, बन्दैन, नेताहरूको इच्छै छैन लगायतका वाक्यहरू खुब सुनिन्छ। सार्वजनिक बसहरूमा यात्रा गर्नुहुने माननीय ज्यूहरू पनि सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। साह्रै झर्को लाग्थ्यो, रिस पनि उठ्थ्यो, परिस्थिति हेरेर प्रतिवाद पनि गर्थे। तर आज म पनि हामीले बनाउने नीति र गर्ने व्यवहारको कारणले देश बन्दैन भन्ने ठाउँमा पुगेको छु। सभामुख महोदय, अमेरिकाको 238 वर्षको इतिहासमा, फेरि भन्छु, 238 वर्षमा 45 जना कार्यकारिणी राष्ट्रपति भएका रहेछन्। कार्यकालको हिसाबले फ्र्याङ्कलिन डी रुजवेल्टले सन् 1933 देखि 1945सम्म राष्ट्रपति भए। अरू George H.W. Bush, Clinton, Obama, George W Bush र डोनाल्ड ट्रम्पले दुई दुई कार्यकाल शासन गरे, तर फेरि उहाँहरू राष्ट्रपतिको लागि दोहोरिनु भएन। कसैले तर्क गर्ला अमेरिकाको सन् 1951को संवैधानिक व्यवस्थाको कारणले हो भनेर, तर राष्ट्रपति बन्ने परम्परा सन् 1933 देखि नै सुरुवात भएको थियो।
चाइनामा 71 वर्षको 13औं कार्यकाल चलिरहेको छ। अहिले राष्ट्रपति सी बाहेक कसैले पनि दुई कार्यकाल चलाउनु भएन। पटक पटक दोहोरिने कुरा त धेरै टाढाको विषय हो। हाम्रो छिमेकी देश भारतमा पनि सन् 1947देखि हालसम्म 78 वर्षमा 15 जना प्रधानमन्त्री भए। अहिले पनि प्रधानमन्त्री नरेन्द्र मोदी बाहेक कसैको पनि दुई कार्यकाल भएन। सबैको एक एक कार्यकाल मात्र भयो, कसैको त्यो पनि भएन। इन्दिरा गान्धी 14 वर्षपछि पुनः कमब्याक भए, तर पुनः पुनः पटक पटक फेरि पनि कोही पनि दोहोरिनु भएन। अरू देशको पनि प्रधानमन्त्रीको सूची हेरेर त्यस्तै देखिन्छ। नेपालमा 46 साल यता 36 वर्षमा गिरिजाप्रसाद कोइराला 5 पटक, कृष्णप्रसाद भट्टराई 2 पटक, शेरबहादुर देउबा 5 पटक, केपी शर्मा ओली 4 पटक, पुष्पकमल दाहाल प्रचण्ड 3 पटक गरी 19 पटक पालै पालो प्रधानमन्त्री बन्नुभयो। 7 जना एक एक पटक बन्नुभयो र कोही अहिले पनि बनिरहनु भएको छ। सरकार त झन् कति पटक बन्यो क्यालकुलेटर नै ठेस्नुपर्छ। अहिले पनि समीकरण मिलाउँदै प्रधानमन्त्री भइरहनु भएको छ। बाँच्दासम्म प्रधानमन्त्री भइरहने, मुलुकको लागि केही गर्न नसक्ने, इच्छा शक्ति पनि नभएको, कमिसनको मार्जिन हेरेर प्रोजेक्ट बनाउने, नजिक भनिएकालाई मात्रै राजनीतिक नियुक्ति गर्ने लगायतका प्रवृत्तिहरू देखिएको छ। नभए रेलको लिक नभइकन रेल किन ल्याइन्छ? प्रोजेक्ट हुने बिजनेस प्लान नबनाइकन ठुला लगानी प्रफिट हुने बिजनेस प्लान नबनाइकन ठुला लगानीका प्रोजेक्टहरूको सुरुवात किन गरिन्छ? 7 वर्षदेखि पानी जहाजका कार्यालयहरू किन राखियो? अरब लगानी लगाएर प्रतिफल नदिने भ्यू टावरहरू किन बनाइन्छ? यसै गरी धनी भनिएकाहरूले नै छुट र सहुलियत किन दिइन्छ? यो कमजोर चेतनाको फल हो र पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री भइरहने, गलत काम गरिरहने कार्य रोक्नको लागि एउटा व्यक्ति दुई कार्यकाल मात्रै प्रधानमन्त्री बन्ने संविधान संशोधन गरेर संवैधानिक व्यवस्था गर्नुपर्छ।
मान्यज्यूको समय सकियो।
धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, आज फेरि म आफ्नो गृह जिल्लाको कुरा उठाउँछु, किनभने त्यो विषयलाई जुन मैले योभन्दा अगाडि बोलेको थिएँ त्यही विषयमा अहिले पनि आन्दोलन जारी छ हाम्रो जिल्लामा। मेरो गृह जिल्ला सप्तरी राजविराज नगरपालिकाको लगभग 70 बिघा जमिनमा व्यवस्थित बसोबास गरिरहेका जनताहरू र नागरिकहरूले अहिलेसम्म लाल पूर्जा पाएको छैन। बसोबास गरेको 2009 सालदेखि नै र 28 सालदेखि जग्गा धनी जग्गा 9 साल अगाडि त्यो जग्गाको नाम बिटोरी थियो भने अहिले 28 सालपछि त्यो जग्गा नापी कार्यालयको फिल्ड बुकमा ब्लक गाउँ ब्लकको नामले दर्ता भएको छ। ती जग्गामा बसेका व्यक्तिहरूले 28 सालदेखि नै जग्गाको तिरो पनि तिरिराखेको अवस्था छ। त्यसकारण नापी कार्यालयको फिल्ड बुकमा ब्लक र गाउँ ब्लक उल्लेख रहेको जग्गाको लागि विभागीय मन्त्रालयले छिटोभन्दा छिटो मेरो गृह जिल्ला सप्तरीको नापी कार्यालयलाई ती जग्गामा बसोबास गरिरहेका व्यक्तिहरूलाई जग्गा धनी प्रमाणपत्र पूर्जा दिन म प्रष्ट नेपाल सरकारका ती जिम्मेवार मन्त्रालयलाई प्रष्ट निर्देशन दिनलाई हार्दिक आग्रह गर्दछु, किनभने त्यहाँ आन्दोलित छ त्यहाँका नागरिकहरू। सभामुख महोदय, त्यस्तै म पटक पटक आफ्नै गृह जिल्लाको कुराहरू उठाइराखेको छु। राजरङ्गशाला जो सप्तरी राजविराज नगरपालिकाभित्र एउटा ऐतिहासिक रङ्गशाला हो, त्यो रङ्गशालाको लागि यसपालि नेपाल सरकारले बजेट दियोस्। त्यस्तै त्यो रङ्गशालाको स्तर उन्नति निर्माणको लागि, त्यस्तै हाम्रै गृह जिल्लाको औद्योगिक क्षेत्र उद्योग धन्दा सञ्चालन गर्न र ती साथसाथै रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि पूर्वाधार निर्माण लगायतका विषयहरूमा पटक पटक सरकारको ध्यान मैले र सम्बन्धित निकायको ध्यान आकर्षण गराइराखेको छु। त्यसकारण मलाई विश्वास छ यसपालिको बजेटले यो विषयहरूलाई सम्बोधन गर्छ। आज संसदमा दुईटा नयाँ विषय प्रवेश गर्यो, जुन विषय एकदम गम्भीर पनि हो र यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो सम्बोधन पनि गर्नुपर्छ। जस्तै सङ्घीय संसद भवन, यो अति नै जरुरी महत्त्वपूर्ण विषय हो सभामुख महोदय। त्यस्तै विभिन्न जिम्मेवारमा रहेका व्यक्तिहरूको सल्लाहकारको बारेमा जुन कुरा उठ्या छ यो पनि गम्भीर विषय हो। देश आर्थिक रूपमा अहिले गम्भीर अवस्थामा छ, तर यी सल्लाहकारहरूको सुविधाको कारणले फेरि कति देशको आर्थिक विनियोजित भइरहेछ र यसकारण म सरकारको यी दुईटा विषयप्रति पनि गम्भीर हुनलाई र म आफ्नै गृह जिल्लाको विषयहरूको बारेमा पनि एकदम गम्भीरतापूर्वक सम्बन्धित निकायलाई निर्देशन दिनलाई पनि म आग्रह गर्छु, किनभने जिल्लामा अहिले पनि आन्दोलन जारी छ। सभामुख महोदय, अहिले फेरि म पनि भन्न चाहन्छु, यो देश ग्रे लिस्टमा गएको छ। ग्रे लिस्टमा जानुको कारण मेन मैले बुझेअनुसार वित्तीय व्यवस्थापन नै हो। त्यसकारण देशलाई ग्रे लिस्टबाट कसरी बचाउने, कसरी छिटोभन्दा छिटो ग्रे लिस्टबाट निस्किने, यस विषयमा पनि नेपाल सरकारले संसदलाई जानकारी दिनुपर्ने रहेछ। सभामुख महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हिजो पनि मैले बोलेँ, यो हाम्रो जुन सगरमाथा संवाद भइरहेछ 2-3 गतेदेखि जुन प्रारम्भ हुँदैछ र त्यसमा भाग लिने अन्तर्राष्ट्रिय जुन विदेशी साथीहरू जुन त्यसमा सहभागी भएछ, त्यसभित्र हाम्रो संसदका सांसदहरू किन त्यति फ्यु, ओन्ली वान, मैले 21 जनाको नाउँ देखेँ, त्यति थोरै, किनभने यो संसदभित्र बसेका मान्य सदस्यहरूले पनि देशको क्लाइमेट चेन्जको बारेमा पटक पटक बोलेको छ र धेरै विषयवस्तुका ज्ञाताहरू पनि यहाँ हुनुहुन्छ।
मान्यज्यू, समय सकियो।
उहाँहरूको कम्तीमा सहभागिता भइदिएको भए अझै सफल र राम्रो हुने थियो।
मान्य सदस्य छोट्याउनुहोस्, छोट्याउनुहोस्।
त्यसकारण त्यो कार्यक्रमको सफलताको शुभकामना गर्दै हाम्रो पनि प्रतिनिधित्व भएको भए झन् राम्रो हुन्थ्यो। यति भन्दै फेरि पनि म बजेट, सुशासन र समृद्धिको कुरा गर्दाखेरि बजेट वितरण गर्दा सबैले समेटेर गयो भने सुशासनको अनुभूति गर्न सक्छु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, मध्य प्रदेशको प्रिपेड र पोस्टपेड बजेटको चाहिँ रोग सिंहदरबारभित्र पनि छिरिसकिएको खबर प्राप्त भइरहेको छ। सभामुख महोदय, मध्य प्रदेशमा आजको दिनसम्म पनि धेरै बजेटहरू वितरण गरिएको छैन। बिना कमिसन बजेट वितरण गरिँदैन, दिइँदैन। आज बिहान पनि लालबन्दी 7-5 का वडा अध्यक्षले त्यहाँको स्कुलमा परेको 30 लाख रुपियाँ हालसम्म चाहिँ प्राप्त भएको छैन, एकचोटि मन्त्रीजीलाई भनिदिनुहोस्। र त्यस्तै 6 को चाहिँ सडकमा परेको 50 लाख रुपियाँ त्यहाँ मन्त्रीजीलाई भनिदिनुहोस् भन्दाखेरि यहाँबाट फोन गर्दा कुनै पनि त्यहाँ मन्त्रीले फोनको रिस्पोन्स गरेन सभामुख महोदय। त्यसैले कमिसन नदिएको खण्डमा बजेटै समर्पण फिर्ता गरिदिने गरेको छ। यो विडम्बना हो मध्य प्रदेशको सभामुख महोदय। सभामुख महोदय, सिंहदरबारको कुरा गर्दा सङ्घीय बजेटको बारेमा यहाँ पनि प्रतिनिधि सभा सदस्यहरूको सिफारिसभन्दा बाहिरबाट आएको चिटको भरमा बजेटहरू राख्ने गरेको पुष्टिहरू भइरहेको छ। अहिले आएर 2%, 3%, 5% सम्म प्रिपेड र पोस्टपेड तिरेर सिंहदरबारमा बजेटहरू राख्ने गरिएको खबरहरू प्राप्त भइरहेको छ। र यहाँ सिंहदरबारबाट सम्बन्धित पालिकाहरूमा पनि फोन गरेर त्यहाँको सम्बन्धित व्यक्तिहरूलाई यहाँ बजेट चाहियो भने सम्पर्क गर्नुहोस् भन्ने कुराहरू चाहिँ पनि खबर प्राप्त भएको छ। यसमा चाहिँ छानबिन होस् र त्यस्तै सम्बन्धित क्षेत्रको निर्वाचित जनप्रतिनिधिको सिफारिसमा मात्र बजेट राख्नु पर्ने
मान्य सदस्य 1 मिनट बाँकी।
व्यवस्था चाहिँ गर्नु पर्दछ, नत्र बिचौलियाहरू चाहिँ हाबी हुनेछ। सभामुख महोदय, मैले छुट्याएँ। अन्तमा सभामुख महोदय, नेपाल पिछडा वर्ग ओबिसी महासङ्घले 5 बुँदे माग राखी 2081 फाल्गुन 19 गतेदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गर्दै आइरहेकोमा हालसम्म राज्य पक्षबाट कुनै ठोस पहल नभएकोले निजहरूको माग सम्बोधन गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रञ्जिता श्रेष्ठ, समय 3 मिनट।
धन्यवाद सम्माननीय सभामुख महोदय। म आज यस गरिमामय सदनमा कैलाली टिकापुरको जनताको आवाज बोकेर एक दूरदर्शी र गम्भीर विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो हो टिकापुर विमानस्थलको रनवे विस्तार तथा स्तर उन्नतिको माग। विक्रम सम्वत 1998मा स्थापना भएको यो विमानस्थल आजसम्म साना जहाजहरू मात्र उड्ने अवस्थामा सीमित छ। संसार हवाई कनेक्टिभिटीको युगमा छ, तर हाम्रो राज्यको दृष्टि अझै राजधानी केन्द्रित छ। सुदूरपश्चिमको समग्र विकासको लागि टिकापुर विमानस्थलको यथाशीघ्र स्तरोन्नति अनिवार्य भइसकेको छ। टिकापुर विमानस्थल मात्र एउटा पूर्वाधार होइन, यो हाम्रो पहिचान, पहुँच र सम्भावनाको प्रतीक हो। सम्माननीय सभामुख महोदय, जहाँसम्म सडक पुग्दैन त्यहाँ आकाशले साथ दिनुपर्छ र त्यसको लागि हामीले आकाश खुल्ला गरिदिनुपर्छ। कैलाली टिकापुरको भूगोलको हिसाबले पनि एउटा विकास हब बन्ने सम्पूर्ण सम्भावना बोकेको क्षेत्र हो। यस विमानस्थलले कैलालीको 9वटा पालिका, बर्दियाको 2 पालिका र कर्णाली प्रदेशका 2 पालिकालाई प्रत्यक्ष सेवा दिन सक्छ। यस क्षेत्रसँगै भारतको सीमावर्ती जिल्लाहरू पनि जोडिएका छन्। यस क्षेत्र मार्फत हामीले अन्तर्देशीय व्यापार, आपतकालीन उद्धार, पर्यटन, स्वास्थ्य, शिक्षा जस्ता सेवा विस्तार गर्न सक्छौँ। यो मात्र होइन, टिकापुर क्षेत्र देशकै लामो नदी कर्णालीको किनारमा छ। कर्णाली नदी जुन जलशक्ति मात्र होइन, सम्भावित सुनको खानी पनि हो। यहाँको भूमि, जल, जङ्गल, खानी र जनशक्ति यी सबै प्रयोग गर्न हामीलाई पूर्वाधार चाहिन्छ र त्यो पूर्वाधारको पहिला खुड्किला हो विकसित, सुरक्षित र सक्षम विमानस्थल। सम्मान्य सभामुख महोदय, हाम्रो प्रदेशमा सम्भावना छ तर पहुँच छैन। यो पहुँच बनाउने पहिलो खुड्किला भनेकै विमानस्थल हो। आज टिकापुर विमानस्थल साना जहाज उड्ने अवस्थामा मात्र सीमित छ, तर अब यो ठुलो व्यावसायिक जहाज उड्न सक्ने स्तरसम्म पुर्याइनुपर्छ। सम्मान्य सभामुख महोदय, म आज यो गरिमामय सदन मार्फत सरकारसँग निम्न मागहरू राख्दछु। टिकापुर विमानस्थलको रनवे तत्काल विस्तार गरियोस्। यस आर्थिक वर्षमै स्तरोन्नति तथा विस्तारको लागि बजेट विनियोजन गरियोस्। विमानस्थललाई ATR 72 वा त्योभन्दा ठुला विमानहरू अवतरण गर्न मिल्ने संरचनात्मक बनावटमा रूपान्तरण गरियोस्।
मान्य सदस्य 1 मिनट बाँकी।
यात्री सेवा ह्याङ्गर, सुरक्षा संरचना र पार्किङ लगायत सबै सुविधाहरू समेटिएको समग्र स्तरोन्नति योजना ल्याइयोस्। यस विमानस्थललाई सुदूरपश्चिमको क्षेत्रीय हवाई केन्द्र रिजनल एयर हब बनाउने दूरदर्शी नीतिगत सोच स्थापित गरियोस्। सम्मान्य सभामुख महोदय, म केवल माग राख्न आएको होइन, म कर्तव्य निर्वाह गर्न पनि आएकी छु। जनताको प्रतिनिधिको हैसियतले जनताको सम्भावनालाई संविधान र राज्यको मूल प्रवाहमा जोड्न आएकी पनि हुँ। हामीले देखेको सपना अधुरो रहनु हुँदैन, हामीले दिएको मत खेर जानु हुँदैन, हाम्रो विकासमा अब ढिलाइ हुनु हुँदैन। धन्यवाद। जय नागरिक।
मान्य सदस्य प्रेम सुवाल, समय 3 मिनट।
सभामुख महोदय, देश र जनताको हितका विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली जनताले 2017 साल यता 30 वर्ष राजनीतिक र मौलिक अधिकारको लागि सङ्घर्ष गरेका हुन्। 46 सालको जनआन्दोलनले बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्यो, तर सरकारमा गएका दलहरूले आफूलाई पञ्चायतकै अवशेष ठानेको हो कि के हो, संविधानमा दलहरूलाई प्रतिबन्ध लगाउने मर्सीमा राखे। यो मर्सीमा 2072 को संविधानमा छैन, तर निर्वाचन सम्बन्धी ऐन नियममा मर्सीमा सम्बन्धी प्रावधान राखियो। के सरकारमा गएका दलहरूले पञ्चायती निर्दलीय सरकारको 30 वर्षको प्रतिबन्ध पनि छिटो बिर्सेको हो र? सर्वोच्च अदालतमा सरकारमा गएका दलहरूका कार्यकर्तालाई न्यायाधीश बनाइएको जनगुनासो पुरानो हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले दलहरूमाथि प्रतिबन्ध लगाउने मर्सीमा यथावत हुने फैसला गरेर प्रजातन्त्रको घाँटी निमोठ्ने काम यसै कारण गरेको हो कि भनेर जनतामा चर्चा छ। के सर्वोच्च अदालतमा पनि निर्दलीय पञ्चायतका भूतहरू पसेका हुन् र? सर्वोच्च अदालतले बहुदलीय प्रजातन्त्रलाई रक्षा गर्न मर्सीमा खारेज गर्नुपर्ने होइन र? सभामुख महोदय, बेलायतको श्रमिक पार्टीको संसदमा सन् 1906मा 26 जना मात्र थिए, पछि यो पार्टीले सरकार बनायो। भारतीय जनता पार्टीको संसद सन् 1984मा 2 जना मात्र थिए, अहिले 3 वर्षदेखि सरकारको नेतृत्व गर्दैछ। पैसा र सामान बाँडेर भोज खुवाएर सरकारमा पुगेका दलहरू जनताको राजनैतिक चेतना माथि उठेसँगै खुम्चिने हो। निर्दलीय पञ्चायती सरकारको अन्त्य भए जस्तै घरखेत बेचाएर करोडौँ नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने, नेपालीलाई 27 अर्ब रुपियाँ ऋण 27 खर्ब रुपियाँ ऋण बोकाउने, 12 खर्ब रुपियाँ बढी बेरुजु पुर्याउने, व्यापार घाटा 10-15 खर्ब पुर्याउने, कर्मचारीलाई तलब खुवाउन पुग्ने गरी राजस्व उठाउन नसक्ने, लगानी बोर्ड गठन गरी नेपालको कच्चा सामान, जमिन, जल, जङ्गल, खनिज विदेशीको कब्जामा दिने, देशलाई साम्राज्यवादीहरूको उपनिवेश बनाउने अहिले सरकारमा गएका दलहरूलाई पनि अन्त्य गर्नेछ जनताले, किन हुँदैन भन्ने प्रश्न उठिरहेको छ। भारतमा गान्धीजीसँग मतभेद राख्ने पूर्व सभापति अब्दुल कलाम राष्ट्रिय काङ्ग्रेसबाट अलग भए। बेलायती उपनिवेशवाद विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने मत राखी सुभाष चन्द्र बोस र उहाँका साथीहरू राष्ट्रिय काङ्ग्रेसबाट अलग भए र हिन्द आजाद फौज गठन गरे। नेपालमा राष्ट्रिय काङ्ग्रेसका रेग्मी र बीपी कोइराला गुट अलग भएको थियो। सुवर्णको प्रजातान्त्रिक काङ्ग्रेस र बीपी कोइरालाको राष्ट्रिय काङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस बनेको हो। विचार मिल्नेहरू एक ठाउँमा रहनु स्वाभाविक हो। अहिले नेपाली कङ्ग्रेस र एमाले बीच विचार मिलेर संयुक्त सरकार गठन भएको हो या निर्दलीय पञ्चायती व्यवस्थाको पुनर्स्थापना भएको हो? धन्यवाद।
मान्य सदस्य प्रभु शाह, समय 3 मिनट।
सम्मानीय सभामुख महोदय, भोलिदेखि सगरमाथा संवाद सुरु हुँदैछ, तर संवाद सुरु नहुँदै उक्त कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। विश्व स्तरबाट उच्च स्तरीय सहभागिता हुने उक्त कार्यक्रममा अहिलेसम्म कुनै देशको राष्ट्र प्रमुख वा सरकार प्रमुख वा विदेश मन्त्री कुनै पनि देशको उच्च स्तरीय सहभागिता देखिएको छैन। यो कार्यक्रम मानव जातिको भविष्य सुनिश्चितताको लागि, यो पृथ्वीको भविष्य सुनिश्चितताको लागि, जलवायु परिवर्तनबाट हुने जोखिमलाई न्यूनीकरण गर्ने एउटा महान उद्देश्यका साथ यदि गरिएको थियो भने ती सम्बन्धित सरकारवाला देशहरूलाई पनि यसलाई बुझाउन सक्नु पर्थ्यो। र आज हामी हेरिरहेछौँ ती देशहरूको सहभागिता छैन। समुद्र पारेको त कुरा छोडिदिनुहोस्, हाम्रो छिमेकी देशको पनि सहभागिता छैन। न त इन्डियाका उच्च स्तरको सहभागिता देखिन्छ, न त चाइनाकै सहभागिता देखिन्छ। यतिसम्म कि संयुक्त राष्ट्रसङ्घको महासचिव समेतको उपस्थिति छैन। 300 सहभागी हुने भनिए पनि जम्मा 150को वरिपरि सहभागी हुने भन्ने सुनिरहेका छौँ। त्यो पनि काठमाडौँमा उपस्थित कूटनीतिक नियोगका व्यक्तिहरू, दाताका प्रतिनिधिहरू समेत सहभागी हुने भनिएको यो सहभागिताले यो कार्यक्रमको औचित्यमाथि गम्भीर प्रश्न उठाएको छ। यो कार्यक्रमको लागि कार्यक्रम हो कि एउटा परिणामको लागि कार्यक्रम हो? फेरि हतारमा पनि होइन सभामुखज्यू, 6 वर्षदेखि गम्भीरताका साथ तयारी गरेको यो कार्यक्रम हो। यदि हामी महान लक्ष्यका साथ गरेका थियौँ भने अरू देशका नेतृत्वलाई किन कन्भिन्स गर्न सकिएन? यो उपस्थितिले हाम्रो देशको गौरवमाथि प्रश्न उठेको छ, हाम्रो देशको अस्तित्वमाथि प्रश्न उठेको छ, हाम्रो विश्वसनीयतामाथि प्रश्न उठेको छ। कि त ती देशहरू गम्भीर छैन भने पनि गम्भीर प्रश्न हो, यदि हाम्रो सरकारलाई हाम्रो नेतृत्वलाई पत्याएन भने पनि गम्भीर प्रश्न हो। यो हाम्रो कूटनीतिक क्षेत्रको स्तरलाई पनि अभिव्यक्त गर्दछ। हाम्रो कूटनीतिक क्षेत्र कति फितलो छ, कसरी आफ्नो काम गरिरहेको छ। एउटा ठुलो अवसर थियो कूटनीतिक क्षेत्रको स्तरलाई माथि उठाउने, तर आज नेतृत्वको भूमिकाको कारण, नेतृत्वको अविश्वसनीयताले गर्दा, उहाँहरूको कार्यशैलीले गर्दा आज यो कार्यक्रम प्रभावहीन हो।
मान्य सदस्य 1 मिनट बाँकी।
म आग्रह गर्न चाहन्छु, तपाईँले यो कार्यक्रमलाई छुट्याउनुहोस्। पैसा खर्च गर्न, देशको हुर्मत लिन कसैलाई छुट छैन। आज प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीचको टकरावले गैर आवासीय नेपालीहरूको संस्था एनआरएन फुटेको छ। एउटा प्रधानमन्त्री च्यापेर हिँडिराख्नु भएको छ, अर्को परराष्ट्र मन्त्री च्यापेर हिँडिराख्नु भएको छ। तपाईँहरू आफू कुर्सीमा बस्दा मिलेर बस्ने, आफू मिलेर देशलाई लिड भनिराख्नु भएको छ, लुटिराख्नु भएको छ गर्ने, तर एनआरएनको संस्थालाई तपाईँहरूले दुई चिरा बनाइदिनु हो। विदेशमा भएका नेपालीहरू विभाजित हुनुपर्ने, दुखित हुनुपर्ने र तपाईँहरू एउटै कुर्सीमा बसेर मजाले एकता छौँ भनेर देखाइराख्नुपर्ने। यदि तपाईँहरूमा मेल छैन भने दुनियाँले बताउनुहोस्, यदि मेल छ भने एनआरएन किन फुटाउनु भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँहरूको अभिभावकीय भूमिका हुनु पर्दैन। तपाईँहरूले जोड्ने हो, मिलाउने हो कि फोर्ने हो भने गम्भीर प्रश्न उठेको छ। यसरी नेतृत्व असक्षमताले गर्दा आज देशको हुरुमत लिने, देशको इमेजमाथि प्रश्न उठ्ने, जनताको भाग भविष्यसँग जोडिएको महत्त्वपूर्ण प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकिएको छ।
यस अर्थले पनि भन्न चाहन्छु, नेतृत्वको कुशलता देखाउनुहोस्। अहिलेको तपाईँले भनेको सगरमाथा संवादको औचित्य पनि पुष्टि गर्नुहोस्, यो कार्यक्रमलाई सार्थक बनाउनुहोस्, यस्तातिर अगाडि बढोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता बिजार, समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, एउटा वैशाख 31 गतेको समाचारले स्तब्ध बनायो र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कारागारमा कैदी बन्दीको गुपचुप मृत्यु किन खोजिँदैन कारण भन्ने शीर्षकको समाचारप्रति म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यो मोरङको समाचार हो सभामुख महोदय। साउनदेखि वैशाखसम्म 8 महिनाको विभिन्न कसुरमा थुनामा रहेका 8 जना कैदी बन्दीको मृत्यु भएको छ। कति जेलमै मरेका छन् भने कति अस्पतालमा उपचारकै क्रममा मरेका छन्। ती कैदीबन्दीहरूको मृत्यु निरन्तर भइरहेको छ। उनीहरूको मृत्युको कारण खोजिँदैन सभामुख महोदय, हल्का रूपमा लिइन्छ र उहाँहरूको परिवारको सदस्यहरूले यसको गुनासो गरिरहनु भएको छ। मृतकहरू कालगतिले मरेका हुन् या अरू गतिले मरेका हुन् वा के छ, त्यसले प्रश्न उब्जाएको छ। यस कारागार प्रशासन र राज्य पक्ष गम्भीर नभएको देखिन्छ सभामुख महोदय। नेपालको संविधानले मानव अधिकार पूर्ण प्रत्याभूति गरेको छ। यस प्रकारको रहस्यमय घटनाले कानुनी राज्यको उपहास गरेको छ। कानुनको नभएको देश जस्तो देखिएको छ सभामुख महोदय। कानुन अनुसार सजाय भोगिरहेका कैदीबन्दीको शङ्कास्पद मृत्युप्रति राज्य गम्भीर हुन जरुर छ। यस्ता घटनाका कारण पहिचान गरेर सत्य तथ्य पत्ता लगाउन र जिम्मेवार पदाधिकारी दोषी देखिएकाहरूलाई कानुनी रूपमा कारवाही गर्नका लागि माग गर्न चाहन्छु। र यो त उदाहरण मात्र हो सभामुख महोदय, यो मोरङको मात्र हो, देशैभरि चाहिँ कस्तो अवस्था होला, यो प्रति यो सदन गम्भीर हुन आवश्यक छ। सभामुख महोदय, म अर्को विषय, यो राज्य, यो जुन समाज हाम्रो समावेशी कल्चरको छ, तर हाम्रो जातीय घटना र विभिन्न घटनाहरू विभिन्न धर्मको नाममा, विभिन्न प्राविधिक ठाउँमा र विभिन्न जातीय नाममा विभिन्न घटना घटिरहेका छन्। र मैले भन्न खोजेको सभामुख महोदय, पृथ्वीनारायण क्याम्पस पोखरामा हालसालै घटेको एउटा दलित विद्यार्थीमाथिको जातीय विभेद तथा सामाजिक दुर्व्यवहारको घटनाको विषयमा म ध्यानाकर्षण गराउन चाहन्छु। एमबिबिएस तहमा अध्ययनरत एक दलित विद्यार्थी शिक्षक सिकाइको प्रक्रियाको क्रममा सोही क्याम्पसका उपप्राध्यापक डाक्टर देवीलाल शर्माबाट जातीय अपमान एवं दुर्व्यवहार र विभेदपूर्ण व्यवहारबाट पीडित भएका छन्। जातीय विभेद र दुर्व्यवहार नेपालको संविधान 2072 तथा जातीय तथा अन्य सामाजिक छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसार स्पष्ट रूपमा दण्डनीय अपराध हो भनेको छ सभामुख महोदय। यस्ता प्राज्ञिक ठाउँमा, यस्तो विद्वत ठाउँमा किन यस्तो घटना घटिरहन्छ? यो अत्यन्तै लज्जात्मक विषय हो सभामुख महोदय। यो समाजले, यो देशले, यो सरकारले लाज मान्नुपर्छ र यो सो घटनाको निष्पक्ष छानबिनको माग गर्दछु र त्यो दोषीलाई हदैसम्मको कारबाहीको लागि म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु र पीडित विद्यार्थीलाई सुरक्षा दिन र न्याय दिलाउनका लागि म यो सदन मार्फत सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। र अर्को विषय यहाँ उठि पनि सकेको छ सभामुख महोदय, नेपाल सरकारले तोकेको प्राकृतिक व्यक्तिको लागि लागू हुने करको दर एकल र दम्पति बीच भिन्नता रहेको देखिन्छ सभामुख महोदय। उदाहरणको रूपमा भन्ने हो भने एकलको हकमा रु 5 लाखसम्मको करयोग्य आयमा र दम्पतिको हकमा 6 लाखसम्मको रु कर योग्य आयमा 1% कर लागेको छ। मैले भन्न खोजिरहेको छु सभामुख महोदय, एकललाई 5 लाखबाट 1% कर लाग्छ र दम्पतिलाई 6 लाखबाट माथि चाहिँ 1% कर लाग्छ। यसमा के दिन्छ? भिन्नता देखिन्छ। त्यसकारण यसबाट एकल अवस्थामा रहेका व्यक्तिहरूलाई दम्पतिको तुलनामा करको भार बढी देखिन्छ सभामुख महोदय। यो कर फरक हुनु विभेदकारी हुनुको कारण के हो सभामुख महोदय? यसको के छ वैज्ञानिक कारण? कसले जवाफ दिन्छ सभामुख महोदय? त्यसकारण यस्ता विभेदकारी नियमलाई सच्याएर एकरूपता कायम गर्नका लागि म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय। र अर्को विषय मैले मेरो नुवाकोट जिल्लाकै विषय चाहिँ उठाउन चाहिरहेको छु सभामुख महोदय।
काठमाडौँ महानगरपालिकाको फोहोर दैनिक रूपमा नुवाकोट जिल्ला ककनी गाउँपालिका सिस्टोल र बञ्चरे डाँडा क्षेत्रमा व्यवस्थित गरिँदै आएको बेहोरा हामी सबैलाई जानकारी छ, जसले गर्दा फोहोर व्यवस्थापनको प्रक्रिया प्रभावकारी नहुँदा दुर्गन्ध फैलिएर स्थानीय स्तरमा वातावरण प्रदूषण भएको छ। स्वास्थ्य र जनजीवनमा प्रतिकूल असर परेको छ। धेरै मानिसहरू चाहिँ त्यहाँ क्यान्सर पीडित भएका छन्। स्थानीय बासिन्दाको सहभागितामा फोहोर व्यवस्थापन प्रणालीलाई वैज्ञानिक र दिगो बनाउनका लागि सरकारसँग अनुरोध गर्दै पटक पटक स्थानीयहरूले माग राख्दै आएका छन् र आन्दोलन गरिरहेका छन्। सभामुख महोदय, सरकारले उनीहरूको सम्बोधन गर्न पटक पटक सहमति गरे तापनि हालसम्म सहमति कार्यान्वयन गर्न उदासीन रहेको छ। देख्दैन सरकारले। स्थानीय बासिन्दाहरूले यसलाई असहज रूपमा लिएका छन्, असहमतिको रूपमा लिएका छन्। त्यसकारण अगाडि गरेका सहमति कार्यान्वयन गर्न र स्थानीयहरूको माग अनुसारको पुरा गर्न सरकारलाई म सम्मानीय सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, नेपालमा सार्वजनिक निर्माणको क्षेत्र विगतदेखि नै, मैले अस्ति पनि उठाएको, विगतदेखि नै निकै कमजोर रहँदै आएको छ। ठुला ठुला आयोजना तथा निर्माण कार्यहरू तोके अनुसार कार्य सम्पन्न हुन सकिरहेको छैन। नेपालमा राजमार्ग निर्माण र मर्मत, पुल निर्माण, बर्थिङ सेन्टरहरू निर्माण, विद्युत ट्रान्सफर्मिङ लाइन निर्माण लगायतका क्षेत्रसँग सम्बन्धित रुग्ण आयोजनाहरू मुख्य रहेका छन्। सभामुख महोदय, आयोजनाहरू तोकिएको समयमा सम्पन्न नहुनु भनेको राज्यको स्रोतको दुरुपयोग हुनुको साथै यो भ्रष्टाचारको अखडा पनि बन्न सक्छ। आयोजनाले सिर्जना गर्ने वित्तीय लाभ, सामाजिक लाभ र शासकीय मूल्यबाट मुलुक र जनता वञ्चित हुने अवस्था देखिन्छ। सभामुख महोदय, वर्षौंदेखि दीर्घ रोगका रूपमा थुप्रिएका यस्ता रुग्ण आयोजनाहरूसँग सम्बन्धित समस्याहरूलाई पहिचान गरेर यथासके त्यस्ता आयोजनाहरू सम्पन्न गर्न र रुग्ण आयोजनाहरूको समस्या समाधान गर्न तत्कालै उचित कदम चाल्नका लागि म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य 1 मिनट बाँकी।
सभामुख महोदय, सकिहालेँ। नेपालमा प्रत्येक वर्ष सवारी दुर्घटना परेर हजारौँ सङ्ख्यामा विदेशी तथा स्वदेशी नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेको छ र घाइते अपाङ्ग हुनु परेको छ। यो क्रम प्रत्येक वर्ष निरन्तर चलिरहेको सभामुख महोदय, सवारी दुर्घटनाको यो भयावह स्थितिलाई न्यूनीकरण गर्नका लागि र नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने विद्यमान अवस्थालाई रोक्नका लागि राज्यको भूमिकालाई प्रभावकारी हुन सकेको छैन, प्रभावकारी बनाउन सकिएको छैन। त्यसैले सवारी नियमहरूलाई बढाउन, यातायातसँग सम्बन्धित कानुनको समसामयिक संशोधन र परिमार्जन गरी सवारी कानुन र नियमको कडाइको साथ पालना गराउन, सवारी साधनको नियमित परीक्षण व्यवस्था मिलाई चुस्त दुरुस्त राख्न, सवारी चालक अनुमति प्राप्तलाई व्यवहारमा उतार्न, सडकको स्तर उन्नति र सडक सङ्केतहरू दुरुस्त राख्न र सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, हाम्रै यहीँ यो सदनको अगाडिपट्टि यो बानेश्वर, नयाँ बानेश्वर चोकमा हेर्ने भने यो ट्राफिक लाइट छैन। त्यो भएको कारणले अब देशभरिको ट्राफिक लाइटको अवस्था कस्तो होला सभामुख महोदय? र त्यसै गरी बाटो हिँड्ने बटुवा, बाटो क्रस गर्ने त्यो लाइनहरू पनि देखिँदैन। मैले यो निरन्तर धेरैचोटि उठाइरहेको विषय हो सभामुख महोदय।
छोट्याउन
त्यस कारणले लगायत यस्ता नियमहरूलाई आवश्यक बनाउन, आवश्यक शीघ्र नियमहरूलाई चाहिँ पुनः सुचारू गर्नको लागि म सम्मानीय सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्यज्यू।
धन्यवाद, जय नेपाल।
मान्य।